यसै लाला बाला चेली, यसै लाला बाला चेलाको हजुरलाई सपोर्ट प्रमाण रूप रङ्ग। 32 कोठर, 32 दाँत, 32 नजर, 32 अङ्ग, 32 नौनारी। हजुरको शरण पारी ल्याए आमा, हजुरको पाउ पारी ल्याए आमा, साथे माथि साथे। तिन साथेमा तिनै बाचामा, सातै साथे सातै बाचामा, हजुरको बाला चेला पानी पाउ पारी आयो, शरण पारी आयो एक रानी। आकाशैको 33 कोटी भगवानलाई साँची राखी, चन्द्र सूरज भगवानलाई साँची राखी, आकाशै खेल्ने महाइन्द्र ज्योति साथी इन्द्र भगवानलाई साँची राखी। पतालाइको बासुकी नागराजा नागरानी सातै तल धरती मुनि बसी आउनु भएको धरती देवी पञ्चकन्या आमालाई साँची राखी ल्याउँदा। गैया राजा गैया रानी, गडुल राजा गडुल रानी, भगवान कृष्ण भगवान बुद्ध भगवान ब्रह्मा भगवान शिव, महाबुद्ध गुरु महाब्रह्मा गुरु महाशिव गुरु महाबाबा च्याङ्रेसी महावज्र गुरु बाह्र डोल्मो देवी मञ्जुश्री देवी साँची राखी ल्याउँदा।
सुनमारी सरको लड्डु।
साँची राखी श्री पशुपतिनाथ, काली गण्डकी ठुली गण्डकी त्रिशूलै गङ्गा जल धुवाला पत्थर धुवाला, मुक्ति नारायण बद्री नारायण श्री सत्यनारायण गङ्गा जमुना तुलसी देवी विष्णुमती देवी बागमती मै देवी सुन्दरी मै देवी साली नदी वज्र योगिनी आमालाई साँची राखी ल्यायो। जनकपुर धाम सीताकुण्ड रामकुण्ड गोदावरी कुण्ड देवकुण्ड लाला कुण्ड 12 क्षेत्र 12 धामकै देवा देवी साथी।
सुनाको सिमाई दुताको सिमाई तामाको सिमाई भोटेको सिमाई लिखुको सिमाई हिवाईको श्रृङ्खलाबाट उता पान सात समुद्रको सोरै भेटीको धानी सोरै रेखीको धानी सोरै बत्तीको धानी सात समुद्रको सात गङ्गा जल भगवती आमालाई साँची राखी ल्याए गुरु राजा गुरु रानी। उत्तरै दिशा भगवती महाराजा महारानी, पूर्व दिशा उत्पन्न ठाकुरै राजा ठाकुरै रानी। दक्षिण दिशा हजारौँको बलि हजारौँको होलीमा ठुलो ठुलो लोहाको जन्जिरा खेली अग्निको ज्वाला वज्रको ज्योति हावा हुरी बेगमा वज्रको ज्योतिमा अग्निको रूप रङ्ग धारण गरी हिँड्ने दक्षिणै काली आमा साँची राखी ल्यायो। पश्चिमै दिशा उतापन सात बहिनी महावज्रकाली हिमाल तेमाल गौर पर्वतदेखि मधेसको मैदान काशी गैयासम्म खेली हिँड्ने ठुलो ठुलो भेडी गोठको धानी चौरी गोठको धानी पर्दा गोठको धानी बाख्री गोठको धानी कल्याण संसार रूप रङ्ग धरण अग्निको रूप रङ्ग गोरो त्रिशूलाको एक सारी हावा हुरीको रूप सारी खेली हिँड्ने महावज्रकाली सात बहिनी संसारी भगवती आमालाई साँची राखी ल्याए गुरु राजा गुरु रानी। काली महाकाली चौसठी काली रक्तै काली दन्तै काली नवै दुर्गा नौ भवानी सोह्र सुब्बा राजा गोरो सुब्बा रानी गोरो साथी राखी ल्याउँदा। काली काली महाकाली गोरो महाभद्र काली महाबिन्द्र काली महाभैरव काली महादक्षिण काली मनका मनमै देवी चन्द्रगिरी गोरो सुब्बा दौरालिएको कालिन्चोकी भगवती आमालाई साँची राखी ल्याउँदा। बाह्रमै देवी गढीमै देवी आकाशैमा खेल्ने सूर्यमै देवी चन्द्रमै देवी। आकाशै खेल्ने महाभद्र काली देवी ठाकुर बाबा ठाकुर तमराई तमर्दी कमला आमा साथी राखी ल्याएको। सुब्बराजा सुब्बरानी साथी राखी ल्यायो, छुटो छैन बदर छैन, हजुरको नाम हजुरको रूप रङ्गमा तारी हजुरको स्वरूपलाई त्रिशूलाई चढाइ घन्टी नै चढाइ सोह्र सिँगार चढाइ चुरा पोते धागो ऐना चढाइ नौ बेटीको दान नौ रेखीको दान नौ पतिको दान नौ दियो दान जटाधारी नरिवला दान गराई मनले आँटी आएको मनले चितै आएको मनले सोची आएको साता समुद्र पारीबाट बाला बच्चाले हजुरमाथि ठुलो भरोसा र ठुलो आशा अपेक्षा गर्दै बाउ पनि ल्याउँदा शरणै परी आउँदा। सत्य वचनैमा बोली ल्याउनु होला, सत्य वचनैले खोली ल्याउनु होला। माथि बाह्र डाँडा उता पन सेरो फेरो खेली उहिले सत्य जोगा उहिले पुस्तामा उहिले सत्य जोगमा सत्य युगमा उत्पन्न भई खेली आउनु भएको साता काने महासत्य देवी आमा। हजुरलाई तिम्रो लाला बाला चेलाले यसै मठ मन्दिर यसै थानी पङ्खोमा बोलाउँदै ल्यायो, पुकार्दै ल्यायो, निम्तो गर्दै ल्यायो। दुःख नमानी आउनु गुरु रानी, दुःख नमानी खेली आउनु चली आउनु। हजुरमाथि मागी आएको वचनहरू सत्य सत्य भई आएको हुँदाखेरि यसै मर्ते मण्डल, यसै धरती मण्डल, यसै वायु मण्डल, यसै देव मण्डल, यसै गिरी मण्डल, यसै धारा जङ्गल मण्डलमा हजुरलाई बोलाई निम्तो गर्दै पुकार्दै ल्याऊ यो कुरो छुट्टो छैन बदर छैन। साता तल आकाश खेली, साता तल पताल खेली, पूर्व पश्चिम दक्षिण उत्तर खेली। हजार एक सवारी, हजार एक सफारी, साये डाँडा वारी, साये डाँडा पारी, साता समुद्र वारी, साता समुद्र पारी खेल्दै आएको एका हातमा त्रिशूल खेली, एका हातमा भाला खेली, एका हातमा चक्र खेली, एका हातमा घोडा तरवार खेली, एका हातमा अग्नि खेली। साता भाइ सिंह राजा माथि, साता बहिनी सिंह रानी माथि, सिंह भैरौँ राजा सिंह भैरौँ माथि, गर्जिँदै थर्किँदै आकाश गर्दै पताल थर्काइ खेली हिँड्ने हजुरलाई। हजारौँ हजारौँ मनुष्यले हजुरको पाउर शरण बोली र वचन खेल्दै आउनु भएको, माग्दै आउनु भएको, सोध्दै आउनु भएको, बिताउँदै आउनु भएको।
बाला बाला हेर बाला म त हेर बाला पूर्व दिशा हो हेर दक्षिणैको भेग ठुलो ठुलो हिमालको गौर पर्वतको चुली महा ठुलो ठुलो अह भिन्द्र जङ्गल महा खेली हिँड्ने हेर बाला म त हेर बाला सात कन्ने देवी अघि पछि चलाई हिँड्ने खेली हिँड्ने सात बहिनी पाँचै बहिनी तिनै बहिनी हेर लाला बाला अघि पछि हेर बाला हेर सिंह देवी गर्दै थर्काई हिँड्ने हेर बाला हाम्रो अघि पछि हेर बाला काली नाग राजा अगुवा पछ हेर बाला काठ धनु सहितको ठोक्र सहितको खेली हिँड्ने हेर बाला हाम्रो अघि पछि खेली हिँड्ने मारा यह सिकारी मारै सिकारी र हेर झाँक्री हेर झग्रे निको वन लस्कर रम भुइँ चल गए जस्तो हेर अग्निको हो रूप धार नम ठुलो ठुलो भिर पाखा थर्का हेर हेर कुइरी मण्डलीको भेग खेली हिँड्ने हेर ठुलो ठुलो हिम पात साह गर को हो चुली मह हिम पात भित्र खेली हिँड्ने हेर बाला हामी धेरै चोखो रह निदोसँग खेली आउँदाखेरि हेर बाला चेला हामी उहिले सत्य जुगको हो भगवान नहीं परमात्मा शिव भगवानको अघि पछि हेर बाला लट्ठा हृदय बट्टा हृदय जिस्किँदै खेल्दै हेर हाँस्दै आउँदाखेरि हेर बाला रूप रङ्ग धर नम हाम्रो धेरै ओठ लक्ष्मी गौरी देवीदेखि महासत्य देवीदेखि महापाण्डु देवीदेखि महा अग्नि देवी ज्वाला देवी रक्त काली देवी हेर काली भगवती रात्रि देवी अग्नि देवी सिंह देवी जल देवी हेर लाला बाला हामी हिमाल चुली गौर पर्वतमा खेली हिँड्ने जल सत्य देवी हुँ हेर लाला बाला हामीलाई कसैले अहिलेसम्म राम्रो हेर परिचितले नचिनेको हुँदाखेरि हामी एक पाथी भारा देवीको हो नाममा मनुष्यको लोक भूमि महापृष्ठ भई हेर सत्य भई आएका छौँ हेर लाला बाला खासै भन्नु पर्दाखेरि मह महादेव अघि पछि हाँसी खेली कराई हिँडी आएको महा सत्य देवी सात बहिनी सँगै हेर हाम्रा गौरी देवी ज्वाला देवी लक्ष्मी देवी सँगै हामी अग्नि देवी रात्रि देवी काली भगवती सँगै हामी खेली हिँड्ने हेर लाला बाला हाम्रो अघि पछि खेली हिँड्ने चली हिँड्ने हेर मारै याह सिका रिही पूर्व दिशा धनु ठोक्रा सँगै काठ धनु सँगै खेली वन झाँक्री रह काली नाग चली खेली हाम्रो अगुवा पछ सिंह भैरुङ देवी हेरु सिंह भैरुङ राजा हामी कुइरी मण्डलीको हावा हुरी बेका रूप रङ्ग धर नम खेली हिँड्ने हेर बाला चेला किन बोलाइ ल्यायो हामीलाई किन चलाइ ल्यायो किन खेलाइ ल्यायो केही काम पर्यो कसो पर्यो बाला चेला हेर बाला चेला हामीलाई हेर बोलाइ ल्याए पछि चलाइ खेलाइ ल्याए पछि कुनै रूप रङ्ग रह नाम रह कुनै नभकिर दिनु पर्ने हुन्छ।
ल गुरु, यहाँ एकजना लाल बालले हजुरलाई
के भयो कसो भयो के कल्याण गर्नु पर्यो कसो सेवा गर्नु पर्यो।
एकजना लाला बालको लागि एकजना चेली उहाँले उहाँको भित्र आत्मादेखि उहाँले मन पराएको एउटा चेलीलाई चाहिँ उहाँको तनसँग तन मनसँग मन मिलाइदिनु पर्यो हजुरले।
हेर बाला चेला हेर्दै कोर्दै ल्याउँदाखेरि यसै लाला बाला पनि साह्रै दुखी रह पिँढीदेखि आयो। शाखा सन्तान वंश दाजु भाइ वंशदेखि हेर्दै कोर्दै ल्याउँदा यसको शाखा सन्तान वंशहरूमा धेरै धेरै दुःख रह पीडा कष्ट सङ्कटहरू भोग्दै आएको देखि आउँछु। घरको कुल कुल्यायान बाहु बाजे पुर्खादेखि मान्दै आएको गुन्दै आएको कुल ठानीहरू साह्रै ठिकमा छैन। दाजु भाइ वंश चेली बेटी बाउ आमा सबै महासङ्कट र दूर दशा दूर घटना हेर दूर दशा चली आएको छ बाला। धेरै ठुलो ठुलो क्रान्ति रह लफडा झुटो आरोप खोला नदी जलसम्म परी आएको वंशदेखि आउँछ। हेर्दै कोर्दै ल्याउँदाखेरि पहाडको कन्त रहदेखि सर्दै सर्दै खेल्दै खेल्दै सहरको मैदानको फाटा बारी चली खेली आएको वंशदेखि आउँछ। हेर लाला बाला के हे भन्नु रह साह्रै किचकिचे छ यो कसो गरौँ ला त यसले। हा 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 हा। हेर्दै कोर्दै ल्याउँदाखेरि हेर लाला बाला चेला हेर बाला मह यति सत्य मैले बोली वचन खोली आउनै पर्ने हो भने कसो वरदान दिउँ त यसलाई त। हा हा हा। अलि कति छाडा भएको बाला रहेछ यो त। अलि कति आफूले आफू को हो के हो भन्ने कुरा चिन्न अलि गाह्रो मान्ने खालको देखि ल्यायो। सत्य रह सक्षम बनी हिँड्नु पर्ने ठाउँदेखि आउँछ मेरो बाला चेला। तिमी सत्य नै हेर्दै कोर्दै ल्याउँदाखेरि हेर यस बाला बच्चा वंश माथि हेर तिम्रो हेर लाला बाला यति तिमी यो हो सबै काम कुराबाट सबै आफ्नो ठान्छौ भने आफूले भने आँटे सोचे जस्तो सबै चिताइ आउने हो भने हेर लाला बाला म के भन्छु भने रूप रङ्गहरू हेर्दै जाँदा कोर्दै जाँदा दुःख लागि आउँछ। हेर लाला बाला म त के भन्नु रहै मेरो बाला चेला। हेर बाला मैले मागी आउनु पर्ने मलाई दिनु पर्ने कुराहरू दिनु पर्ने हुन्छ। हेर मेरो बाला बच्चा हेर लाला बाला मैले भनी आएको छु सोह्र सिँगारदेखि लगी भेटी घाटीदेखि लगी हेर सुन हार चढाइ आए महा पाँच भाइ छोरा दुई बहिनी छोरी सँगै यिनीहरूको भविष्य कालैसम्म मह मिलान सारको बाटोहरू टुटाइ ल्याउने छैन।
ल गुरुआमा हजुरले के माग्नुहुन्छ भन्नु पर्यो।
हेर लाला बाला 33 दिनको हो दिन पछिदेखि यिनीहरूको भविष्यको बाटो खुलाई लाने मेरो जिम्मा भयो। हेर मेरो बाला बच्चा 33 दिन पछिदेखि हेर बाला यिनीहरूको सँग तह यिनीहरूको मन मस्ती यिनीहरूको जिहु जीवनदेखि लगी भविष्य बाँचुन जेलसम्म नै यिनीहरूको सत्य तह चलाई खेलाई लाने मेरो जिम्मा भयो। यसै छोरा लाला बाला को हो आयु वरदान हेर्दै जाँदा 84 वर्ष भनी ल्याउँदाखेरि यसै चेली को हो 72 वर्ष भनी आएको छ बाला। हेर्दै कोर्दै जाँदाखेरि दुखी जिहु जीवन पाल्दै हिँड्दै खेल्दै आएको देखि आयो दुवै जना भित्र। हेर घर व्यवहार पहिला नै बिग्री आएको छ यिनीहरूको टुटी छुटी फुटी आएको छ। हेर बाला सत्य रह सत्यम बसी आफ्नो सत्य महा बसी खेल्दै आफ्नो घर व्यवहार चलाई खेलाई जाने हुँदाखेरि हेर बाला 33 दिनको दिनदेखि तिमीहरूको मिलन र जिहु जीवनमा सुरुबाट फैलाइ ल्याउने दुबो जस्तो फुल फक्रे जस्तो जिहु जीवन माया पिर तिही सबै चलाई जाने मेरो जिम्मेवारी भयो।
ल गुरुआमा हुन्छ,
यति हेर यिनीहरूको दुई जना मिली मेरो थानी मानी मेरो मोठ मन्दिरमा आही हेर मलाई सुन हारी चढाई हेर पोते चुरा धागो ऐना त्रिशूल घन्टी भेटी धूप बत्ती चढाई गइन भने बीचमा गई ठुलो अह निष्ठ रह अहंकार फैलाई लाने मेरो जिम्मा छ। फेरि यसमा हेर बाला यिनीहरू बाँचुन जेलसम्म कहिले पनि नह छुट्ने मेरो बाचा रह शक्ति ज्ञान दिई आयो।
कहिले बुझाउनु पर्छ हजुरलाई, कति वर्ष समयपछि?
हेर बाला जबसम्म यिनीहरूको दुई जोडी एक घरबे बाह्र दुई मुटु भई यिनीहरूको सिन्दुर पोते भए रह हेर बाला बच्चा एक बच्चा उत्पत्ति भए पछि मेरो मोठ मन्दिरमा बाला बच्चा सहित लिई आउनु पर्ने छ।
ल गुरुआमा हुन्छ भनेको छ।
हेर लाला बाला मैले भने यसको कर्म महा हेर बाला पाँच भाइ छोरा दुई बहिनी छोरा लेखी आएको छ।
बत्ती गयो।
सक्छौ भने त्यो हो पनि अघि बढाइ जाऊ, तर यिनीहरूको एकै छोरा लाला बाला एक गर्भ भई आएपछि एक बच्चा भएपछि 4 वर्ष बच्चाले 4 वर्ष पुगेपछि हेर बाला टुगुल टुगुल हिँडाइ मेरो मोठ मन्दिरमा बाउ छोरा हेर यिनीहरूको घर परिवार तिनै जना मेरो मन्दिरमा आई मलाई मागी गएको भाकल पुरा गर्नु पर्ने छ। मैले मागेको हो छैन। हेर बाला पहिला तिमीहरूले माग्यौ अनि मात्रै मैले मागी आएको छु।
हो आमा हो।
यहाँ यति झुटो भयो भने हेर लाला बाला मह यति झुटो भयो भने मह त्यसै ठाउँ त्यसै गाउँ त्यसै डाँडा त्यसै भिर त्यसै पाखा खेली हिँड्ने सत्य देवी पाथी भारा खेली हिँड्ने होइन भनी जानु पर्ने छ। बाला बाला 33 दिनको दिनदेखि यिनीहरूको जिउ जीवन घर व्यवहारमा सबै सुख शान्ति रह सबै मिली जुली चली खेली आई परी जाने छ। बाला यो हो कुरा झुटो हुने छैन। बाला मैले भाकल धेरै समय वर्ष पछि को हो खान्छु। हेर बाला चेला तर म सत्य काम गर्छु, सत्य वचन बोल्छु, सत्य बोली वचन खोली ल्याउँछु। हेर यिनीहरूको हेर टुटी गएको सम्बन्धमा यिनीहरूको हेर बाला हेर मनले आँटी आएको सम्बन्धमा मनले चिताई आएको सम्बन्धमा मनले आँटी मनले खाई गएको सम्बन्धमा मह यसमा हेर कुनै झुटा हुने वाला छैन।
हाम्रो बत्ती गयो, त्यही पनि हामीले भिडियोहरू सबै रेकर्ड गरेको छ, हामी तपाईँलाई पठाउँछौँ, टेन्सन नलिनुहोस् भन्दैछ, सुन्नु होला है।
हेर लाला बाला झुटा हुने छैन। बाला हेर बाला चेला कुनै पनि असत्य हुने छैन। हेर लाला बाला अहिलेसम्म मलाई मागी गएको कुरा कुनै पनि झुट्टा मैले गरी ल्याएको भए यसै अग्नि देवी मेरो साथी सङ्गी अग्नि कालीले भस्म गरी जाउन्। हेर लाला बाला मैले वचन छोडी आए, मैले वचन दिई आए, तर मलाई पनि दिएको मैले पनि मागी आएको वचन झुट्टा भयो भने राम्रो हुने वाला छैन मेरो बाला बच्चाहरू।
भोलि काम भएपछि तपाईँले पनि उहाँलाई पूजा गर्नुपर्ने केही मिस्टेक भयो भने भन्ने कुरा आएको छ है।
हेर बाला चेला मैले धेरै लामो लामो हेर बाला धेरै समयको भाकल मागी आएको छु। बाला मैले भाकल कुनै हेर अहिले चाहियो भोलि चाहियो भनी आएको छैन। मैले भनी आयो हेर एक बाला बच्चा गर्भ भई आएपछि जन्म भएको बाला बच्चा जन्म भएको 4 वर्ष पछिदेखि हेर मेरो मोठ मन्दिरमा आइन भने सर्वनाश सत्य पारी लाने मेरो जिम्मा छ। मैले भनी आयो हेर लाला बाला 33 दिनको दिनदेखि तिमीहरूको माया रह महदेखि घर व्यवहार रहदेखि मन मस्ती कहिल्यै टाढा हुने छैन। हेर बाला चेला भविष्य जिउ जीवनदेखि हेर कहिल्यै टाढा हुने छैन।
33 दिन पछिदेखि सुरु हुने भयो।
हेर लाला बाला 33 दिनको दिनदेखि यिनीहरूको मिलन मिली मिला पर मन मस्ती एकै घर व्यवहार एकै एक परान भएसम्म यिनीहरू कहिले पनि छुट्ने वाला छैन। मैले भनी आयो बाला यिनीहरूको आयु पनि धेरै लामो लामो भएको हुँदाखेरि बाँचुन जेल सुख शान्ति महा बसाइ ल्याउने छ। तर मैले भनी आयो सुन हारीदेखि लगी चुरा पोते धागो त्रिशूल घन्टी ऐना भेटी घाटी सही तैको गर्भ पतन भई आएको एउटा बाला सही तको मेरो मोठ मन्दिर पुग्नु पर्ने हुन्छ। यिनीहरू अहिले मागी गएको छैन मैले हेर लाला बाला।
ल गुरु, लौ गुरु, हुन्छ गुरु आमा। हजुरले उहाँले चिताएको सबै कुराहरू पुऱ्याइदिनु पर्यो। मनुष्यले चिताएको हजुरले।
हेर बाला चेला यति मैले चिताइ आएको हेर यसै बाला मनुष्यले चिताइ आएको कुरा मैले पुरै ल्याइन भने मैले भनी आए मह सत्य देवी महादेवको अघि पछि उहिले सत्य जुगैदेखि खेली हिँड्ने हो। महसँग यसै अग्नि देवी अग्नि बहिनी पनि छन्। हेर मैले यति आँटी आएको मैले दिएको भनाइ कुरा पुगी गइन भने यसै अग्नि देवीको हो मह बाचा कसम खाई हेर सत्य युगदेखि को हो बाचा खाँदै भस्म सारी हुँदै जाने छ र हेर पाउ परी जाने छ। मैले भनी आयो माग्यौ बाला चेला तर अलि कति तिमीले बानी बेहो रानी सुधार्नु पर्ने हुन्छ। धेरै किचकिच गर्ने बाला खाहा जस्तो धेरै बोल्ने बानी छ। हेर बाला सुध्रिँदै जाहु घर व्यवहारहरू बन्दै जाने छ। हेर बाला चेला हरेक कुरा मागी आएको मनुष्य भनेको हो हाम्रो लागि एक कल्याणकारी हो। मनुष्य बेगर हामी पनि बेकार रही छ। यति यसै धरती महा मनुष्य नै उत्पादी थिएन भने हाम्रो मान सम्मान धूप बत्ती हामीलाई यसरी भाकल भेटी कसले चढाइ ल्याउँथ्यो हामी माथि कसले वचन मागी ल्याउँथ्यो। हेर लाला बाला तिमीहरूले मागी आएको हेर बाला वचनहरू सबै पुरा गरिरह मह अघि बढी सत्य युगदेखि हामी हिमालको गौरशिलको हो डाँडा भिर पाखा खेली हिँड्ने हो। अहिलेसम्म मह माथि मागी आएको वचनहरू कसैलाई मैले झुक्न दिएको छैन। हेर अब तिमीले पनि मागी आयो आँटी आयो सोची आयो जिन्दगी भरि स्वीकारिनु पर्ने छ। बाँचुन जेल स्वीकारिनु पर्ने छ। मैले भन्यो यसै चेलीको हो 72 वर्ष आयु यसै बालाको हो 84 वर्ष आयु छ। यति आयुसम्म भोग चलन गर्नु पर्ने जीव जीवन छ बाला। यति यसै चेली तिमीबाट कहीँ टाढा जाने वाला छैन। 33 दिन पछिदेखि तिमीहरूको जीव जीवन मन मस्ती हावा सास प्रसास सबै एक चल्ने छ। यो हो मेरो बाचा भयो बाला चेला। मैले भन्यो अहिले मागी आएको छैन तिमी माथि को हो भर भाकल तिमीले पहिला माग्यौ अनि मैले मागी गएको हो। यसमा केही मेरो अधर्मी र पाप छैन।
हो आमा
मह माथि हेर बाला यसै गर्भबाट उत्पत्ति भएको बाला बच्चा हेर बाला हेर 4 वर्ष भएपछि बल्ल भाकल खान्छु मह। हेर लाला बाला 5 भाइ छोरा 2 बहिनी छोरी गर्भ पतन कर्म गोचर लेखी आएको रह बाउ बाजे पुर्खा लेहे जोडी आएको घर जग्गा जमिनदेखि 3 ठाउँ सर्नु पर्ने योग भाग्य कर्म हेर बाला तिमीहरूको। हेर बाला चेला दाजु भाइ वंश बाउ आमाबाट हेला हुनु पर्ने कर्म हेर लाला बाला तिम्रो। हेर टाउको दुख्ने ढाँट दुख्ने पेट दुख्ने खुट्टा दुख्ने कर्महरू चोट पटक लाग्ने कर्म हेर लाला बाला हे हे बाला चेला, म त हेर मागी आयो, मैले वचन दियो आफ्नो ठाउँ आफ्नो गाउँ शिलातर्फ आफ्नो मोठ मन्दिरतर्फ लागे। हेर लाला बाला साह्रै दुःख लाग्यो। हेर बाला यति टाढा आए बाला बोलाई चलाई ल्याए मलाई, मैले आफ्नो गाउँ नाउँ थर ठेगा नह आफ्नो दिदी बहिनी अगुवा पछ भाइ बहिनी सङ्गी सबको नाम बताउ कैरान बताइ बताउँदै आफ्नो बाटोतर्फ लाग्यो।
लो आमा, ल
हेर बाला 33 दिन दिन पछिदेखि मह यिनीहरूको सबै काम कुरा भाग्य कर्म एक पारी लाने छ बाला चेला। तर यसै चेलीलाई धेरै जस्तो पेटको हो व्यथा रह पेटको रोग देहे धेरै सताउने छ रह अहिले पनि सताइ आएको छ है बाला चेला। मह भन्नु केही छैन, तिमीले मागी आयो मैले भनी आयो, सबै कुरा पुरा गरी ल्याउला। यसमा मेरो झुट्टा आह वचन नर आशा देखाइ हिँड्ने मेरो कुनै पनि कुरा हुने वाला छैन बाला चेला। हेर
ल आमा, मेरो नि तपाईँकोमा आउने भाकल छ रे भन्ने सुनेको थियो, केही छ र त्यस्तो मैले गरे जस्तो लागेको थिएन त आमा, अलिकति भनिदिनु पर्यो तपाईँ आउने बेलामा।
हेर बाला चेला, तिमी घर गृहदेखि पश्चिम दिशातर्फ गाउँ ठाउँ सहरदेखि पश्चिमतर्फतिर जाँदाखेरि एक ठुलो मन्दिरदेखि आएको थियो तिमीले। त्यसै मन्दिर भने मेरो स्थापना थियो, त्यसमा भनी आयो तिमीले यसै मन्दिर कहाँको हो यति धेरै ठुलो गर्जनाका साथ बनी गएको मन्दिर भन्यो। साथी भाइ सङ्गीहरूले पाथी भारा देवीको हुँ, तर भनी आयो यति हामी चिताएर मिल्यौ भने मह त्यसै ठाउँसम्म पुग्नु पर्ने पो हो भयो तह भन्ने कुरा को हो कुरा तिमीबाट आएको थियो। हेर बाला यो त सातौं वर्ष अघिको हो कुरा वचनहरू हो बाला चेला। हेर लाला बाला यति झुट्टा हो भने सम्झी सम्झी चाह बाला पश्चिम दिशा धेरै टाढा को हो। हेर एक नदी जल नदी छेउमा थियो यस मन्दिर। हेर बाला त्यसै मन्दिर पनि मेरै स्थापना घर बाला। हेर स्थापना थियो त्यसै मन्दिर महा तिमीले हेरी कोरी बोल्दै सुन्दै जाँदा साथी सङ्गीसँग बोल्दै जाँदा यसै मन्दिर शाखा पर्यो हामी जाँदा ठुलै महा जाउँला भनी कुरा भई गएको थियो तिमीहरूको। हेर बाला।
लो गुरुआमा, आउँदा कहिले आउँदा होला त आमा, कुन तिथि मिति केही भनिदिनु नि त त्यसो भए हजुरले केही लिएर आउनु हजुरलाई।
हेर लाला बाला चेला, हेर बाला मैले भन्नु केही छैन, आउनै पर्छ भन्ने रह मेरो पाउ शरण पर्छु भने रह मह कुनै मनुष्यलाई दुःख दिन चाहने वाला छैन। हामी देवी देउता महा कुनै पनि जबरजस्ती रह पाउ कष्ट सङ्कट दिने या त न हामीबाट छैन बाला। खुसी को हो आफ्नै खुसी रह आफ्नै मन ज्ञान गरी लैजाऊ बाला चेला। हेर बाला मैले आउनै पर्छ, यति धेरै टाढा दुःख गर्नै पर्छ भनी मह या त नर कष्ट ताह दिनु हाम्रो कुनै पनि मन बल र हाम्रो बाध्यता पुग्ने वाला छैन मनुष्य लोकमा।
हस् आमा,
यहाँ त तिमीहरूकै खुसी हो बाला चेला, मैले भन्नु यहाँ केही छैन। हेर बाला, म त दुःख परेको ठाउँमा मह उपस्थित भई मह सुखी कार राम्रो बुद्धि ज्ञान बाटोहरू देखाइ लाने हाम्रो कर्म हुने छ।
लौ आमा लौ,
दुःख दिने कर्म यहाँ काहीँ पनि हामीबाट रह कुनै देवा देवीबाट मनुष्यलाई हुनेवाला छैन बाला चेला।
लौ आमा लौ, यस लालबालको अब राम्रो गरिदिनु पर्यो हजुरले सबै वचन उहाँले पनि।
मैले हेर बाला चेला सबै वचनहरू छोडी गए हेर बाला, अब हेर बाला महबाट हुने वाला केही छैन। हेर बाला, मैले जे भन्यो त्यो हुने वाला छ र जे गर्छु भने त्यही गर्ने वाला छ।
लौ आमा लौ,
धेरै खुसी लाग्यो मलाई पनि हेर बाला, यस्तै मागी जाने जोडीहरू मागी जुटाई धेरै जान मेरो मन्दिर सिन्दुर पोते गरी आएको छ। कतिको हो छोरा छोरी बला बाला बच्चाहरू नपाएकाहरूलाई पनि वर्दा गर्भ खुलाइदिएको छ बाला चेला। यहाँ झुट्टा कहिल्यै हुने वाला छैन बाला चेला।
लौ आमा लौ, लौ शम्भु।
के भनौँ,
डेन्जर आयो डेन्जर। अब तपाईँले त भाकल पनि बच्चा भएर पो जानुपर्ने र अहिले नै पर्दैन।
बच्चा भएर जाने। हेर्नु न, मेरो त अब काम यस्तै हुन्छ, के सोच्छ के हुन्छ काम होइन, त्यही भएर नि त्यो तिमीहरूले सुन्नु भयो धन्न तपाईँहरूले सुनिदिएर भन्नुभएको छ र।
होइन, म पुरै भिडियो रेकर्ड गरेर आएको छु, तपाईँ ढुक्क हुनुहोस्।
अनि ए मलाई सेयर गरिदिनुहुन्छ हजुरले?
बत्ती जान्छ बिचमा, केही चाले टुट्छ, अब सुन्दैन भनेर है हामीले सबै रेकर्ड गरेको छ। यसमा तपाईँहरूको सबै गोपनीयता छ, कुनै तपाईँको फोटो भिडियो केही नआउने गरी सुट गरेको छ।
हजुर हजुर
अब हामी नभए युट्युबमा हाल्छौँ, त्यसमा तपाईँहरूको कुनै केही आउँदैन, तपाईँले त्यहीँबाट हेर्दा अझ सहज हुन्छ। यो लामो भिडियो फेरि जाँदैन वाट्सएपतिर।
हजुर हजुर, होइन ठिकै छ, म त्यतैबाट हेर्छु कि। अनि त्यही हो, मैले भनेपछि लाला बच्चा भइसकेपछि बुझाउनु पर्ने भयो पाथिभरामा, होइन त?
हजुर।
अनि अब यहाँ चाहिँ अहिले चाहिँ भने अब मैले त्यति दिन पछाडि गर्नुपर्ने बेला हो, त्यति दिन पछाडि राम्रो आउने हो।
तपाईँको भाका लङ गयो। तपाईँको 33 दिनदेखि उता तपाईँहरूको जीव जीवन तपाईँले सोचेको आँटेको ताकेको घर व्यवहार बाल बच्चा जनधनमा कसरी अगाडि बढ्नुहुन्छ तपाईँलाई बढाउनेछ र बिचमा टुट्ने छुट्ने फुट्ने लडाइँ झगडा हुने यसबाट हुनेवाला छैन है।
हजुर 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 हजुर।
त्यस पछाडि तपाईँको कुरा के आयो भने त्यस पछाडि यो सबै कुरा तपाईँले भाकल अब भइहाल्यो, मेरो काम भयो, अब म गएन भने के हुने हो, कसो हुने हो, म भित्र फेरि हताश आउने हो कि, त्यसरी छुटपुट आउने हो कि, त्यसरी आपद विपद आइलाग्ने हो कि, मन मस्तीभित्र धोका पाउने हो कि, जीव जीवनले धोका खाने हो कि भन्नेतिर तर्कतिर तपाईँको समयमा छैन। किनभने तपाईँले त्यो हुनेवालै छैन र लङ समय तपाईँको एकदम तपाईँको यस घर व्यवहारबाट भएको गर्भपतन र बाल बच्चा 4 वर्षको बच्चा भएर मात्रै भाकल खाने कुरा बुझ्नुभयो नि। 4 वर्ष तपाईँहरूको गर्भबाट भएको बच्चाको महिना वर्ष चाहिँ 4 वर्ष जब बच्चाले पुग्छ त्यस पछाडि बल्ल भाकल खाने उसको वचन, देवीको वचन। यो चाहिँ बिर्सिनु भएन तपाईँले भविष्य र जिन्दगीभर। यो बिर्सिनु भयो भने फेरि डामाडोल चलिहाल्छ।
त्यही त होइन, अब यही अब त्यही तपाईँलाई मैले अस्ति भने त त्यही यही भएको छ क्या, 2 दिन उयो हुने, पर जाने, के हो केबाट लागेर पत्ता भयो के चाहिँ।
यो त यस्तै हो, जब त्यो यस्तो टुकटुके मोहनी हो, त्यो चाहिँ टुकटुके मोहनीले तपाईँको एक हप्ता 10 दिनभन्दा लाउन मिल्दैन। एक हप्ता 10 दिनसम्म लाको लाकै गरेका वर्षौँ महिनौ जीवनभरि लाइरह्यो भने मान्छे बौलेर नाङ्गै खोला खोला कुदिहाल्छ। त्यो कारणले गर्दाखेरि प्लाट 4-5 दिनलाई जुटाएको जस्तो गर्ने, त्यस पछाडि यहाँबाट फेरि छुटाइदिएन भने तपाईँहरूको त्यहाँ दुईजनै बौलिन्छ। त्यो कारणले गर्दाखेरि बौलाउने भन्दा बरु छुटाइदिउँ भन्ने हिसाबले यहाँ छुटाएको हुन्छ। त्यो कारणले गर्दाखेरि त्यस्तो टुकटुके भएको 1-2 दिन नजिक आएको, त्यसपछि टाढा गएको। यो चाहिँ तपाईँको बाँचुन्जेल र प्राण भइन्जेल
5-6 जनासँग लगाइसके त्यस्तै हुन्छ क्या, 5-6 जनासँग लगाइसके 2-3 दिन नजिकिन्छ, अनि 2-3 दिन नजिकिन्छ, त्यस्तै हो खालि जतिखेर पनि त्यस्तै हुन्छ, 2-3 दिन नजिकिन्छ पर भइहाल्छ मान्छे।
त्यो त तपाईँको त्यो भनेको टुकटुके मोहनी, यसो एक दुईजनाको लागि एकछिनको लागि झलक देखाउने मोहनी हो। त्यसरी कहिले पनि काम हुँदैन तपाईँको, कदापि नै हुँदैन। त्यो कारणले गर्दाखेरि गाह्रो हुन्छ। तपाईँको यो भनेको चाहिँ भविष्यकाल तपाईँको 84 वर्ष आयु, उता चेलीको 72 वर्ष आयुसम्म चाहिँ तपाईँहरूको भोग चलन जीव जीवनले हुने भनेर आउँछ।
ए होइन, हो यस्तो कुरो समय लागोस् फर्कियोस् होइन, राम्रो भइदियो भन्छ हुन्छ भन्छ, 5-6 जना लगाइसक्यो त्यस्तै हुन्छ। अनि यस पर्सेन्ट पनि देखियो क्या, भेट्यो पनि भनौँ न, त्यही गरेर नि के रहेछ भने।
यो तपाईँको खोला खोला ढुङ्गा ठड्याएर, फोटो ठड्याएर, भाले काटेर, नरिवल फुटाएर हुनेवाला यो केही छैन दाजु। अस्ति तपाईँले मैले सबै कुरा बताएँ नि, यो टुकटुके हो केही छिनको लागि। यो हाम्रो भनेको चाहिँ सबै तपाईँलाई प्रत्यक्ष राखेर, अब प्रत्यक्ष बोलेर, प्रत्यक्ष बोलाएर मागेको वचन उहाँले अब हुँदैन थियो भने तपाईँको हुँदैन, यो काम हुँदैन भनिसक्थ्यो र हुन्छ भनिसकेपछि हुन्छ हुन्छ भने चाहिँ हुन्छ हुन्छ। तपाईँहरूको दिन गतेदेखि लगेर आयु दिन डेटदेखि लगेर कति बालबच्चासम्म र कति वर्षमा मेरो मन्दिरमा आउनु पर्ने भन्ने कुरा सबै कुरा आइसकेपछि यदि यो कुरा झुट्टा रहेछ भने अब यदि हामीले अब सत्यदेवी अब सात कन्या सत्यदेवी छैन, पाथिभारा दर्शन छैन भनेर सोध्नु पर्यो, नत्र भने यो हामीले कदापि हामीबाट भुल हुनु भएन। यो कुरा हो होइन भन्ने कुरा पछि थाहा पाउनुहुन्छ।
अनि यो नि अब जस्तै कुरो अब मैले एउटा कुरो चाहिँ के बुझेन भने जस्तो अब यो भाकल चाहिँ अब तपाईँले राखिदिनु भयो पाथिभरा, हामीले पाथिभरा पछि नैको कुरा पछि नै गएर अब हामीले बुझाउनु पर्यो अथवा पछि अब हामी नै गएर बुझाउनु पर्यो कि अब पछि अब ल तपाईँहरूसँगै आएर बुझाउनु भन्दा पनि भयो, कस्तो आफूले पछि सकिन्छ।
तपाईँहरू तपाईँको के छ भने यो मिलनसारदेखि तपाईँहरूको घर व्यवहारदेखि सबै कुरो तयार भएर र तपाईँहरूको मन मस्ती घर व्यवहार सबै बसालेर तपाईँहरूको हरेक जिन्दगीको पाटो र बाटोहरू सबै सही र सिधा चलिसकेर आफ्नो बच्चा 4 वर्ष भइसकेपछि तपाईँले एउटा सानो एउटा अब सुनको गलरी भन्छ नि, तिल्लरी भन्छ नि हाम्रो भाषामा, एउटा सानो सुनको तिलरी, भेटी घाँटी, त्रिशुल घन्टी, सोह्र सिँगारको सामान लगेर तपाईँ उहाँ अब चाहिँ आमा हुने ठाउँमा चाहिँ तपाईँले माग्नु भएको र तपाईँले चिताउनु भएको, तपाईँले माग्नु भएको उहाँ आमाको चाहिँ शरण पर्नलाई तपाईँ जानुपर्ने।
ए ठिकै छ, कुरा भयो।
र तपाईँको यो अब सबै कुरा जोडिँदै जाँदाखेरि अब 5-6 वर्ष नै लस हुन्छ होला यो भाकल, लगभग 5-6 वर्ष लाग्छ,
हो, अब जोडिनु पर्यो, जोडेर विवाह गर्नु पर्यो, विवाहबाट बच्चा हुनु पर्यो, बच्चाबाट अनि त्यो उमेर हुनु पर्यो, लामै रहेछ भनौँ न। अब ठिकै छ त अब।
लामै 5-6 वर्ष। जब तपाईँले अब आफ्नो घर व्यवहार जोडेर तपाईँको भविष्यकालभरि तपाईँले स्वीकार्नु पर्ने हुन्छ यो कुराहरू र भविष्यका कालभरि स्वीकार्नु पर्ने हुन्छ र बिचमा टुट्ने फुट्ने छुट्ने लडाइँ झगडा या इतिहास दुनियाँ दिवन हुँदैन यसरी हामीले मागेको चिजमा। र त्यो चिज चाहिँ तपाईँले जब बच्चा भएर अब 4 वर्ष मेरो बच्चा भयो भनिसकेपछि ठ्याक्कै सम्झिनु पर्यो कि अब म लाग्नु पर्यो बाटो भनेर।
हो त्यही होइन, मैले त अब यो यसरी मैले जोखाना कसैले भन्छ ल लगाइदियो भन्छ, कता लगाइदियो लगाइदियो, अब 3-4 दिन नजिकिन्छ मान्छे कता गयो गयो फेरि बतासिएर, त्यहाँ दिनकै झगडा पर्छ, त्यस्तो हुन्छ।
हुँदैन। त्यो
मैले अहिले फर्स्ट टाइम यसरी तपाईँले मलाई भिडियोमा पुरै जोखाना यसरी भनिदिनु हो। मैले 4-5 जनासँग गएर यो प्रकाश भुजेल हो त के के हो के के सबसँग गरिसकेँ, हुँदैन हुँदैन।
त्यो टुकटुके खाल हो, त्यो टुकटुके केही छिनको लागि त्यो सानो मोबाइल हुन्छ नि, 1000 रुपियाँ जाने मोबाइल जस्तो हो त्यो चाहिँ।
हजुर सबै गरेको हो। यसरी मैले जोखानामा देखाउनु न भिडियो कलमा भनौँ भने त्यो अब मिल्दैन, यताउता हामी भिडियो बनाएर पठाइदिन्छौँ भन्ने। तर यो त पत्ता एकदम खुसी लाग्यो मलाई
किन नमिल्नु तपाईँको? मैले भन्नु तपाईँलाई टुकटुकी 1000 रुपियाँको मोबाइलले अब हलो गर्ने मात्रै काम गर्छ। अब 30 40 50 हजारको मोबाइलले चाहिँ तपाईँको सबै कम्प्युटरको काम गर्छ भनेको जस्तै हो, सेम हुन्छ यो। त्यसरी भिडियो गर्नु नमिल्ने, तपाईँले देखाउनै नमिल्ने, तपाईँ प्रत्यक्ष राख्नै नमिल्ने गरी त कसरी काम गर्नु क्या?
यही त कुरो पूजा अब हामी जुन त अब हामी भ्याइन तपाईँहरूले गरिदिनु पर्यो यसो भनेर हामीले यसो खर्च पानीहरू यसो हालिदिएको हुन्छौँ होइन, हामीले नभ्याएर त हो नि, सुन्नु त पाइयो नि त।
त्यही त। हजुर
अनि हामीले नि सुन्नै नपाउने भए त अर्थ के रह्यो भन्छ कि। अनि हुन्छ नहुने होइन, 2-3 दिन हुन्छ कता कता मान्छे। त्यही भएर अनि त्यस्तो हुँदा हुँदा मैले त म जमानामा तपाईँलाई नभेटेको भए यसरी दुःख नहेरेको म छोड्ने पक्षमै थिएँ। हेर्नु सिधा कुरो, मेरो घर परिवार नचिनाएको भए म छोडिदिन्थेँ, म डिभोर्स भएको मान्छे हो अलरेडी, म छोडिदिने वाला थिएँ, म राम्रो हुँदैन भनेर।
छोड्नु। ल यसमा अब तपाईँ अप्ठ्यारो पर्नेवाला केही छैन।
अनि तपाईँसँग
अप्ठ्यारो पर्ने घरिमा तपाईँले ठ्याक्क उहाँ यो अब सत्यदेवी आमालाई ठ्याक्क सम्झिनु, के भइरहेछ है आमा, के भयो, यो विसत्य हो कि सत्य हो, किन यस्तो भइरहेछ, के यो झुटो वचन हो भन्ने कुरा तपाईँ मनभित्र ठ्याक्क उत्पत्ति गर्नु।
हजुर
यो कदापि भविष्यसम्म तपाईँ बाँचुन्जेलसम्म काहीँ पनि यो कुरा कहिल्यै डग्ने छैन। भगवान र देवी देवताले दिएको वचन अहिलेसम्म यो दुनियाँमा काहीँ झुट भएको छैन। तपाईँ ढुक्क हुनुहोस्, आनन्द।
हुन्छ हुन्छ गुरु, हस् त धन्यवाद, हस् त खुसी लाग्यो मलाई।
ल कुरा गर्दै गरौँला, कुरा गर्दै गरौँला, हामी जोडिँदै गरौँला, नेपाल आउनु भइसकेपछि भेटघाट पनि गरौँला
होइन हुन्छ हुन्छ, हस् त गुरु, धन्यवाद, हस्।
है त। ल